ए हो, है त। ओइ ओइ ओइ, डर पो हल्लिँदो रहेछ त्यसको बाउको छाती त। हामी डुब्दैन नि है?
ये फंस गया।
लाइफ ज्याकेट नि छैन। एउटा बोटमा कतिजना अट्छ दाजु? म जत्रो भुँडे भुँडेहरू। उता उता हो खोल्ने।
Women.
असली लोन्डा लोन्डी। परम्परा, प्रतिष्ठा, अनुशासन, अमिताभ बच्चन है, अमिताभ बच्चन। गुड मर्निङ। भर्खर भर्खर हाम्रो त गुड मर्निङ भयो है। मजा आयो। यहाँ त लास्टै चिसो, फिलफिले एउटा भेस्ट लाएर आएको, चिसोले धन्नै गइएन राति। अहिले चाहिँ छौँ हामी यहाँ हाम्रो रुमको छतमा। यहाँ यसरी मजाले भ्यूहरू देखिन्छ है। माझी दाईहरू काममा लाग्न थालिसक्नु भयो। त्यहाँ मुनि उँधो पारी कुमार दाईको होटेल हाम्रो, अनि हाम्रो रुम चाहिँ यहाँ। बाबुलाई गाह्रो हुन्छ भनेर हामी गइएन कि, नत्र हामीलाई उ त्यो पारी जानु मन लाग्थ्यो है। बाबु अब खुट्टा त्यस्तो छ नि त, उसलाई हिँड्न हामीलाई पनि गाह्रो, उसलाई पनि गाह्रो, त्यही भएर हामी गइएन। ऊ माथि माथिसम्म होटेल छ, रुम लजहरू। अब हामी त्यही भएर नजिकै बसेको। के हो यता पनि मेरो जर्मन सेफर्ड के हो यता आऊ बच्चा, के आएको कुत्र्या आऊ आऊ। यहाँ पनि सानो ताल पानी, तपाईँको त्यो बर्खायाममा त पानी यहाँ उयो हरियो बोट छ नि, यसको अलि मुन्सम्म आउँदो रहेछ। त्यहाँ बाढी आएर त्यस्तो छ है। हामी चाहिँ यो बाटो आएको, यो बाटो अब भरे फर्किने बेलामा यो फर्किने। मेरो छोरा रोएर बिजोग छ यहाँ, आज किन फर्किनु, आज नि बस्ने भनेर। त्यही के गर्नु, हामी अनप्लान ट्रिप, के पनि तयारी गरेर नआएको, कपडाहरू पनि त्यति छैन। अनि यो पनि सानो ताल। मेरो बुढी बच्चा आउँदैछ क्यारे, चप्पलहरू छैन, चिसै भयो मलाई त।
बुढा
मेरो बुढी बच्चा, गुड मर्निङ।
कम गाह्रो गरिरहेको।
मेरो छोरालाई यहाँ माथि हेर्नु पर्यो अरे है। के हो आऊ है, हिँड्छ मेरो छोरी हिँड्छ।
टेक्नु के झोला।
आऊ बेटा, चिया त्यहाँ। ल अहिले मैले यो क्लिप, ल अहिले छौँ हामी यहाँ छतमा। टक्क हटलेमन भर्खर भर्खर सक्यो है। मेरो श्रीमतीले चाहिँ चिया खानुभयो। छोरो के भयो? मेरो छोरो यहाँ रोएर जानै मन लागेन मलाई, जानै मन लागेन भनेर यहाँ बिजोग छ भने यतै बस्ने रे ऊ, यतै बस्ने, तिमी यहीँ बस नि त। ऊ म कुमार दाईलाई भनिदिन्छु, तिमी यहीँ बस ल।
अनि तपाईँ चाहिँ?
हामीहरू जाने, अनि हामी त घर जानु परेन। यहाँ छतबाट नि जे होस् राम्रो भ्यू आउँदो रहेछ है। यता यहाँ यसरी राति एकचोटि यसो आउनु पर्ने रहेछ। अब राति अलिकति पोडकास्ट सोडकास्ट गर्दाखेरि ढिलो भयो। यहाँ पनि सानो इन्द्र सरोवर छ, सानो ताल। बाढीले ऊ त्यहाँसम्म आउँदो रहेछ माथिसम्म। खुसी लाग्यो यस्तो राम्रो ठाउँमा आइयो है। भर्खर उठ्यो नि त हामी मुखसुख धो होइन। अब हामी जान्छौँ माथि भेडा फार्म। भेडा फार्ममा चाहिँ अनि भिडियो सिडियो गरौँ न है। त्यतिन्जेलसम्म स्टे टच इन विथ अस अनि प्लिज do subscribe Anish real Mute, सबैको च्यानल हो हाम्रो। यात्रा हाम्रो भेडा फार्मतिर छ। अनि मेरो मिसेस यहाँ अलिकति मेकअप गर्दै रेडी हुँदै हुनुहुन्छ है। एकछिनमा हामी निस्किने, निस्केपछि हजुरहरूलाई उ गर्छु है त। ल ओइ के भन्छ यो, गुड मर्निङ सबैजनालाई। हामी भर्खर यहीँ रुमबाट यसरी निस्किँदैछौँ है। अबको यात्रा चाहिँ पेट्रोल बोकेर है, पेट्रोल बोकेर के अरे उता कहाँ भेडा फार्म होइन माया, भेडा फार्म भेडा सके अरे, बाख्रा बाख्रा मात्रै अरे होइन। त्यही भएर जाउँ, रमाइलो गरौँ। अनि आज हामी 2-3 बजीतिर चेकआउट गर्छौँ यहाँबाट। त्यहाँ जाउँ, माथि के कस्तो छ, भोटे दाइले माथि जाऊ त्यहाँ डाँडामा दामी छ भनेर भन्नुभएको छ है। ल मेरो मिसेस, तिम्रो माइक अन छैन होला बुढी? ठिक छ, केही छैन। ल अहिले हामी एकछिनमा माथि गएपछि अनि भिडियो गर्छौँ है त। ल कट। दाजु अहिले भेटौँला है।
अब हामी भेडे फार्मतिर।
भेडा फार्म, भेडे फार्म होइन कि भेडा फार्म है, भेडा फार्म।
अटोमा आइसी फेरि ल्याम्बोमा आइसी निस्किन्छ मेरो है। के हो तेरो बा, के हो तेरो बाबु? हेर कान सेम टु सेम कान, कलर पनि त्यस्तै। हामी लाग्दैछौँ यता, देखाउनु मलाई नि भेडा फार्मको यात्रातिर है।
यहाँ ऐनामा।
ए ऐनामा, ए ब्याक गरे हो, ए ब्याक गरेर भन्नुपर्छ नि त अनि।
ब्याग छ त बुढा।
ठिक छ त।
ब्याग छ त।
भेडा फार्मको यात्रातिर लाग्दैछौँ हामी। अनि अब कस्तो कस्तो भेडा हुँदैछ हेरौँ है, मजा आउँछ है, मजा आउँछ।
बन्द गरेर अहिले
माछा देख्ने यहाँ
अहिले म देखाउँछु।
अब्बुई कत्रो हो यो, मान्छे खाइदिन्छ यसले त है। यही तालकै माछा हो यो,
उहाँ दाइलाई सोध्नु न, यहीँको होला नि।
हो खोलाकै माछा हो दाइ यो, यहीँको? ए ठिक हजुर। ए हामी ऊ त्यहीँ मुनि बस्यो नि, म छेत्री। माथितिर जानु पर्छ अब है। ए बिहान निकाल्नु भयो? राम राम राम
11.5।
है, है डेन्जर यार।
11.5 केजी।
11.5 केजीको माछा कत्रो थियो।
बन्द गरिदिनु
हुन्छ बाहिर देख्नुभयो नि 11.5 किलोको माछा। आमै है आमै। यो चाहिँ मार्खु बजार है, मार्खु बजार। यो एक नम्बर वडा पर्दो रहेछ यो चाहिँ। यो चाहिँ मार्खु बजार। किन पत्तर पत्तर गरे मेरो छोरा? अबि भेडा फार्म यता माथि, पालुङ उता रहेछ।
यहाँदेखि पालुङ कता कति पर्छ होला है?
खै भेडा फार्म चाहिँ यता रहेछ, यता माथि। पालुङ चाहिँ यता रहेछ। चितलाङ लाली गुराँस रिसोर्ट रहेछ यहाँ। लाली गुराँसहरू छ भने टिपेर लगेर लानुपर्छ है।
दिँदैन होला हौ। लाली गुराँस दही पनि दिँदैन नि बुढा,
ए
जहाँ पनि गइहाल्नु।
यहाँ
दिँदैन।
त्यो समुद्र पारी जाउँ।
हो तिम्रो चाहिँ साला
किन डरेर आयो?
अनि
मजा आइरह, ओए ओए मजा आइरहेछ
अब धेरै नसा
आकाशमा। कोहरा ही कोहरा।
कोहरा के नीचे हैं हम।
ल है ल, भेडा फार्मको यात्रामा है। भेडा फार्मको पहिरो नै पहिरो झर्या रहेछ यता, डरै लाग्ने। गाह्रो छ जिन्दगी दर्पण छाया।
इङ्ग्लिस गीत गाइदिएन नि।
तुझे देखा तो ये जाना सनम।
प्यार होता है।
दीवाना। ए घेर अड्क्यो है, घेर अड्क्यो, तान्दैन क्या हो?
खेलौँ खेलौँ।
खेलौँ है, मजा आएन।
ओ
हाम्रो ल्याम्बो दामी ल्याम्बो है, जहाँ पनि जान्छ। होइन भेडा एउटा चोरेर जानुपर्छ है, भेडा एउटा स्वाट खाँदेर जानुपर्छ।
तर
माया कस्तो दामी के लाली गुराँस एउटा हेर न, त्यो लाली गुराँस होइन बाबु, कत्रो लाली गुराँस है।
के भन्छ, ठुल्ठुलो हुन्छ नि बुढा, त्यो हिँड्ने ठाउँमा सानो सानो हो क्या।
माया बाँदर हेर है, बाँदर चाहिँ स्वाट उफ्रेर आयो सरप्राइज भनेर सेल्फी स्टिक तानेर लैदियो भने त हामी त गयो त सक्यो।
छैन बाँदर, बाँदर बाँदर सबै। ओ
यो के पहिरो भन्छ होइन यसलाई, पहिरो भन्छ होइन यसलाई।
हजुर, पहिरो,
अँ यो झरेको के पहिरै पहिरो के है।
पहिरो पहिरो नै पहिरो, सल्लाहहरू है, सल्लाह घारी पुरै सल्लाह घारी छ एकाइ पहिरो गएको। हाम्रो बाटो यस्तो छ, हामी आउँदैछौँ पछाडि।
हेर त लु,
ओ नजारा देखो नजारा, वाह।
अलि झरेर देखाउनु, झरेर
खोइ छोरो, ए छोरो के हो,
हेर त डाँडा बाबु, घन्टाउके डाँडा
क्या नजारा है, वाह। यही त होला नि। ओ my God बुढा, वाह।
दामी है। हो र होइन, अघि माथि मान्छे छ कहाँ?
तर मान्छे त छ ऊ त, ऊ आऊ हेर्नु त, ओ my God, वाउ, खोइ जानु मिल्छ होला नि त बुढा,
यता भित्र जान पाएँ है। तर कस्तो स्लोप कि है, कुखुरा चिप्लेर त्यहाँ लड्यो भने त मर्छ होला त्यहाँ।
हेर्नु त, वाउ।
आऊ माया, यसो माथि जाऊँ न, माथि जाऊँ, यहाँ जाने बाटो होला। आऊ।
ऊ त्यहाँ बाटो हो कि त बा जाने? ऊ त्यहाँ बाटो हो कि जाने? चितलाङ अतिथि गृह and agro private limited contact number.
गृह and agro private limited. कहाँबाट चाहिँ बाटो?
ऊ त्यहाँ पछाडि छ त, ऊ त्यहाँ बाटो। कहाँबाट भित्र जाने भन्ने नै थाहा भएन। यही होला बाबा इन्टर त, यही होला नि।
अँ, यतै जस्तो लाग्यो मलाई।
टिकट त काट्नु पर्ने होइन होला नि त यस्तो खुल्ला ठाउँमा आउँदा।
कहाँ टिकट यहाँबाट छिर्दा नि हुने जस्तो लाग्यो मलाई है। यहाँ मलाई कमेडी देखाउँछु कि अगाडिको छ होइन, रुक ल, ब्याक क्यामेराबाट एकचोटि म
के कमेडी बुढा?
रुक न यहाँ। प्लास्टिक जन्य वस्तु तथा वस्तु, सिसा तथा बियरका बोतलहरू यस क्षेत्रको वरिपरि फाल्नु पूर्ण रूपमा निषेध गरिएको छ।
क्षेत्रको
यस क्षेत्रमा वरिपरि फाल्न निषेध गरिएको छ है। यस क्षेत्रको वरिपरि फाल्न निषेध गरेको छ है।
निषेधित
निषेध हेर्नुहोस् यहाँ, यस्तो निषेध हुन्छ यो।
बोर्डलाई नै च्यालेन्ज दिएछ त, बोर्डकै अगाडि फाले।
ऊ त राम्रो छ, ठाउँ त राम्रो छ।
ठाउँ चाहिँ एकदमै राम्रो छ।
अब
यतैबाट होला नि जाऊँ न।
है अटो चढ्छ यो भिडमा अटो चढ्छ यो भिडमा?
ए के अटोलाई यता राखौँ न साइड।
ल है, जाँदैछौँ हामी।
आया कि यो केले चाहिँ फेरि बटार्छ खालि।
अंशलाई देऊ न के हो त, अंश यसलाई त तैँले ठिक पार्ने हो कि? त पनि अलि माथि आफै सर न है छोरो।
अटोमा केही पनि छोडेन नि
छोडे होइन। ओइ कहाँबाट हो?
है। बाइक त्यहाँ राखेको रहेछ केटोहरूले। बाटै भेटेनौँ हामीले त है, कहाँबाट जाने हो? अनुमति बिना प्रवेश निषेध भनेको छ त नि, कहाँ अनुमति माग्नुपर्ने खै? बुढा कुद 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 न। ए अनि यो अनुमति लडेका, अनुमति बिना प्रवेश निषेध कहाँ छ? अनुमति माग्ने ठाउँ पनि छ त्यहाँ। ऊ त्यो सेतो लाउनेहरू ऊ त्यहाँबाट छिर्या हो नि त्यो आइमाई त, ऊ त्यहीबाट छिर्या हो। ल हिँड ल, भिरमा लड्ला नि त्यहाँ, नदौड फेरि।
लु अहिले छौँ हामी तपाईँको यो भेडा फार्ममा है।
जुन हेरी तिमीलाई हेरौला ओ हेरौला।
एकदम डेन्जरस यहाँ पुरै भिरको बाटो, पुरै भिरको बाटो हामी।
मलाई पनि देखाइदेऊ घुमेको बुढी।
रुक न, म फ्रन्ट गरिराखौँ यहाँ।
ए ओके।
भिरको बाटो उ गरेर यहाँ यो तारबाट यसरी छिरेर जाने हो। व्यवस्थापन अलिकति मलाई राम्रो चाहिँ लागेन है। यहाँ एउटा गेट सेट यसो राम्रो भएर है, टिकट काटेर उ गरेर।
बरु टिकटै काट्नु कि होइन, बरु टिकटै सिस्टम गर्नु, गेट चाहिँ चाहिने हो।
खै हाम्रो खै दुईजना त ल त्यहाँ हेर नि त है, ए दुईजना दाजुभाइ पुरै दौडेर बसिरहेको त्यहाँ। एउटा घाइते यहाँ छ।
क्लियर, Fast fast fast.
ए को फस है के हो, को फस, को फस, को फस?
गल्यो।
रमायो के, कहिले चौर देखाएको छैन नि त। के हो है, के हो?
जुन हेरी तिमीलाई हेरुला हेरुला।
अबि बर्बाद पारे, बर्बाद। आरु अंश, यो चाहिँ तपाईँको भेडा फार्म।
कस्तो दामी छ देव, मलाई चाहिँ साह्रै मन।
खै भेडाहरू एउटा छैन त नि।
अलिक बेला भएको छैन नि त, बाख्रा छ अरे कि भेडा छैन अरे अहिले बिचरा। अब जाडो महिना हुने होला नि भेडा।
यो चाहिँ भेडा फार्म है तपाईँको।
म खै उयो गरिदिन्छु।
तिमी
welcome to Markhu, हजुरहरू पनि आउन सक्नुहुन्छ, एकदमै राम्रो छ, पिस एकदमै राम्रो छ।
अबि बर्बाद। ए कहाँ गयो तिमीहरू? छिटो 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 अंशे आइज, आऊ कि हो, आऊ। आम्मो।
ल है दादा फर्स्ट है, दादा फर्स्ट। के हो त्यो, के गरिरहेको थियो? छिटो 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 छिटो। थोरैको नाचगान र हँसी मजाकहरू पछि है, अब भिडियो त त्यति गरिएन, हामी यहाँ अलिकति दौडिन उ गर्न रमाइलोमा धेरै व्यस्त भयौँ है। त्यसको लागि माइक मेरो नोइज क्यान्सलेसनमा राखौँ न। यो रमाइलो लागेको ठाउँ, पानी पर्न थाल्यो, अब हामी निस्किन थालेको। पानी परेपछि फेरि तपाईँको के अरे अब घर जाने बाबु, पानी परेपछि अब तपाईँको फेरि ऊ हुन्छ क्या, के अरे बाटो नराम्रो हुन्छ है, खोला पनि बढ्छ, त्यहाँ भिमफेदीको बाटो छ नि त, त्यही भएर आज छिटै निस्किनुपर्छ। छोरा चाहिँ रुइरह नजाने भनेर, केही छैन, जानुपर्छ, घर भने घर हो है त। ल अब एउटा दुईवटा फोटो क्लिक गर्छु फ्यामिलीको, अनि त्यसपछि हामी अब हिँड्न थालेको। यहाँ हाम्रो जर्मन सेफर्ड पनि लम्पचार छ खै माया, गलेर दौड्या दौड्या आज यो रमायो धेरै नै। एउटाले यहाँ फेरि सबै काम बिगारेर बिजोग छ, सबैजना थाकेर यहाँ बिजोग बिजोग।
क्या बोला तूने?
गर्दिनँ। काम बिगारेर यसले आज बिजोग छ। ल माया, ऊ त्यो डाँडामा जाने, अब ऊ त्यो डाँडामा गएर अनि त्यसपछि घर जाने। ल हामी फर्किँदैछौँ अब हाम्रो ल्याम्बोमा। ए बाटो यस्तो छ है, अलि डरलाग्दो छ। मेरो मिसेस बिचरा यहाँ भारी बोक्दै। के हो बिस्तारी जाने हो क्या, जाने हो, यो डरायो कि अब जाने हो। ए अंश बिस्तारी बाबु, चिप्लिन्छ है बिस्तारी, एकदम बिस्तारी। बाटो त डेन्जरसै छ, हेर्नु न, सिधै यहाँ मुनि भिर छ, चिप्ल्यो भन्ने। अँ भने रुकियो, रुक, म यता छेउमा हिँड्छु यिनीहरूको। के हो तैँले अल्झाउँछस् दादाहरूलाई? लु अहिले चाहिँ आएको छौँ हामी यहाँ, बच्चाहरूलाई यसो पछाडि छोडेर बुढाबुढी मात्रै के अरे यसो त्यो ऊ यहाँ कि एउटा मैले रुख देखेको, यहाँ चाहिँ लभ लभ छ कि त्यहाँ। अनि त्यहाँ एउटा यसो फोटो मलाई खिच्न मन लाग्यो। मेरो श्रीमती, तिम्रो माइक अन गर्दैछु, बोल्दा हुन्छ है।
ए हस्।
जुत्ताले चाहिँ मलाई अलिक दुःख दिइरहेछ।
धेरै हिँड्यो नि त।
धेरै हिँडियो। यो कुन रुख हो माया यो?
सालको बोट।
ए सालको पाता।
सल्ला सल्ला।
ए सल्लाहको पाता टपरी कुन चाहिँ लभर्स आएर रहेछन् के यहाँ। अनि हेर्नुहोस् है, लभ त पुरै गाडा नजानी नै गरी पो बनायो नि त है। यहाँ ए र एस लेखिदिनु पर्छ कि क्या हो?
ढुङ्गाले।
ल हामी एकछिन फोटो खिच्छौँ, त्यसपछि हामी अब हाम्रो निवास फर्किन्छौँ है त। ल अब हाम्रो यो सालको बोटसँग फोटो खिचेर हामी, सल्लाहको बोटसँग फोटो खिचेर हामी फर्किरहेको छौँ है। थोरै थोरै आऊ मेरो बुढी, थोरै थोरै मोमेन्टहरूमा। अर्को हात देऊ।
मन लागेको छैन।
आऊ न, अब जानुपर्छ, घर जानुपर्छ, अर्को हात देऊ। हामी अब फर्किन्छौँ, बच्चाहरूलाई पनि भोक लाग्यो होला। समथिङ तपाईँको 11 बज्यो, अब बेलै हुन थाल्यो फर्किन। त्यही हेरेर अब जाँदैछौँ हामी घर है। अब हामी फर्केको के टिपहरू के खेल्ने, के अरे क्लिपहरू खिच्ने कि नखिच्ने बुढी?
खिच्नु पर्यो, अलिअलि खिच्नुपर्छ। बाटो त त्यही हो नि त।
बाटो त्यही हो, अलिअलि खिचौँ, धेरै नखिचौँ है। 2 घन्टा कतिको भएको छ यार भिडियो नै। अनि ल हामी अब जान्छौँ हाम्रो रुममा अलिकति रेस्ट गरेर अनि त्यसपछि निस्किनु पऱ्यो। यसो चटपटे सटपटे केही किनेर खानु पर्ला, बच्चाहरू खाना खानु मानिरहेको छैन है त। ल ल, बोल न, बोल।
ल हामी चाहिँ अब रिटर्न हुँदैछौँ।
फर्किँदैछौँ है भेडा फार्मलाई बाई बाई है, बाई बाई। भोटु दादा, हामी आयौँ भेडा फार्म आयौँ है, रमाइलो लाग्यो, भेडाहरू पनि देख्यो है, प्या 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 गरे, प्या प्या त कहाँ गर्छ है?
भ्याँ गइरहेको थियो।
मजा आयो है, रमाइलो भयो।
रमाइलो भयो।
खुट्टा अलिअलि दुखिरहेको छ, अब एकछिन जाने रुम अनि एकछिन रेस्ट गर्ने अनि निस्किनु पर्यो है त। अनि चाहिँ चटपटे कहाँ छ यसो हेरिहालेँ बाबु, मतलब छाया बायाँ हेरेर दायाँ बायाँ यसो हेरेर।
घरमा निस्किन है।
अहिले छौँ हामी यहाँ हाम्रो होटल रुममा। अनि बच्चाहरू खै हिजो खाना त्यति मिठो लागेन फ्राइड राइसहरू, अनि चटपटे खाने भन्यौँ। अब उता माथि देउरालीमा गएर मोमोसोमो खानुपर्छ। अहिले चाहिँ हाम्रो नास्ता मेरो श्रीमतीले मजाले खाइरहेछिन् है। ल है त, मार्खुको माछा है, मार्खुको। ल अब बेला भएको छ, हामी यहाँबाट अब निस्किने है, चेकआउट गर्ने बेला भइसक्यो। हामी बाई बाई हाम्रो रुम। जे होस् ठिक थियो, कम्फोर्टेबल थियो, राम्रो थियो, खुसी लाग्यो है। ल है त, अब जाँदाखेरिको त्यति क्लिप हुँदैन होला, त्यही भएर अब डाइरेक्ट घर।
लु, अब हामी यहाँबाट निस्क्यौँ है। जस रात्रिहरू राम्रो थियो, तिनवटा बेड कम्फोर्टेबल एकदमै। भ्यूहरू पनि ठ्याक्क यहाँबाट हामी यता आउने बेला यसरी देख्छ। मेरो मिसेस झर्दै हुनुहुन्छ उफर, हाम्रो थोत्रो उफर बोकेर। कम्फोर्टेबल लाग्यो नि माया तिमीलाई? माइक त अब तिम्रो भइगयो। ल, केही छैन। माइकको होइन, त्यो माथिको त्यो ऊ चाहिँ हरायो क्या माइकको, त्यो पाइन्छ नपाइने होइन। ल बाई। हामी बसेको ठाउँ यो है त, रमाइलो लाग्यो। जस आगो पनि बालिएको थियो राति, त्यो चाहिँ मोबाइलको चार्जको कमीले देखाउन सकिएन। ल अहिले पेमेन्ट सेमेन्ट गरेर अब हामी चाहिँ निस्क्यौँ है। जो राम्रो होमस्टे भयो, मजा आयो। मेरो परिवारहरू बोकेर हाम्रो ल्याम्बोमा। हेलो एभ्रिवान, हेलो। के भेट्यो? ए रहेछ है, रहेछ, हरायो भनेको त रहेछ। कहाँ? ओ my God, तिमीले चुप्पा खायो तिमीले अब। लु है लु, अब फर्क्यौँ हामी मार्खुलाई बाई बाई गरेर। जस रमाइलो भयो है, रमाइलो ऊ भयो, छोराहरूलाई पनि रमाइलो लाग्यो। बोटिङ सोटिङ गरियो, टक्क माछा साछा खाइयो। ल फर्किँदाखेरिको हाम्रो बिदाई कार्यक्रम यहाँ सरोवर तालमा। अनि मेन चाहिँ तपाईँको ऊ त्यहाँ चाहिँ गुराँस दह्रो फुलेको रहेछ। मैले यहाँबाट चाहिँ अलिक देखाउन सकिनँ, रुक्नु है, जुम अलिकति गरौँ। ऊ आमा, त्यहाँ चाहिँ टन्नै के हेर्नु त, रातै छ पुरै, रातै है त। ल यति भन्दै क्लिप पनि यहीँ काटेँ।